अगाडि बढाउनुपर्छ भन्ने मानसिकता राखेर 2080 साल चैत्र 17 गते शनिबारका दिन यसै होटेलमा पहिलोपटक तदर्थ समिति गठन भयो। समितिले संस्था स्थापना दर्ता गर्ने काम, संस्थाको विधान तयार गर्ने काम र त्यो विधानलाई परिपूर्णता
प्रफुल्ल भएर कति बेला यो कार्यक्रम गरौँला, कति बेला यो कार्यक्रम सम्पन्न होला जस्तो लाग्छ।
भित्र आइज न, भित्र आइज, भित्र
पक्कै पनि हाम्रो अपनत्व हो।
भित्र आइज।
सम्पर्क समाज स्थापना गरेको फेरि पुनः स्थापना तीजको कार्यक्रम सम्पन्न गरियो। सोच पनि ल्याएका थियौँ र हाम्रो उपस्थिति चाहिँ जुनसुकै कार्यक्रममा अलिक मानिसहरू चाहिँ थोरै छौँ। यसले गर्दा अन्त्यको सम्पर्क समाज जस्तो हाम्रो आदान प्रदान गर्न सक्छौँ, अपनत्व कायम रहन्छ। यसरी आजको यो उपस्थिति पनि यो हिजो मात्रै हामीहरू सल्लाह गरेका थियौँ।
रहेको छ। सम्पूर्णलाई पात्रो उपलब्ध गराइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
स्यांगजा बिर्घा समाज रूपन्देही जुन गठन भयो र एउटा यो फोरम सुरु भएको छ, यसलाई अलिकता विकसित रूपमा अगाडि बढाएर हामी सबै एकबद्ध भएर यो।
पुच्छार हो, अहिले चाहिँ बनकसी हो। र यहाँ मणिग्राम पनि मेरो घर छ। हामी आधा यता बस्छौँ, आधा चाहिँ बिर्गा।
यही हो नि, यो घर। ए गाउँपालिका भवन त्यो घर।
हो।
वा कस्तो दामी सिन त धेरै राम्रो हो नि, ठ्याक्कै है।
कस्तो मान्नुभयो त?
Hello hello hello, mic check, hello.
Tilottama 8 सूर्यपुरामा म बस्छु।
भीमलाल पाण्डे भनेर चिन्नुहुन्छ होला भने चक्रपाणी पाण्डेको मिसेस म दुर्गा चाबुई पाण्डे, हाल तिलोत्तमा 5 नयाँ मिलमा बस्दै आइरहेको छु भने म आधा नयाँ मिल आधा बिर्गा, यसरी चाहिँ मेरो बसोबास रहिरहेको छ।
मेरो मामा घर हो। मेरा मामाहरू मुस्टुङ। अहिले म यहाँ छेर्लुङ हो खास मेरो माइती घर। यहाँ रमा पाण्डेसँग म आएकी हुँ। बिर्गाको भन्दाखेरि माला सानोमा जाँदाखेरि साह्रै रमाइलो खेलेको हाँसेको ठाउँ हो भनेर यहाँ आएकी हुँ। हजुरहरू सबैलाई, मेरो मामा दाइ जो जो पनि हुनुहुन्छ हजुरहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना।
नमस्कार, सम्पूर्णमा नमस्कार। मेरो नाम प्रकाश पाण्डे, घर चाहिँ बिर्गा पुच्छारा। हामीलाई बुढा नाति भनेर पनि चिन्छन् होइन, बुढा नाति गोल्लाईको छोरा म।
एक कक्षापछि हामी यहाँ टिक्नुगढ तिलोत्तमा 14 टिक्नुगढमा आयौँ। र पनि पहिला पहिला अलिक पातलो गइन्थ्यो, अहिले अलिक बाक्लो जान थालिएको छ। पछि पछि गएर आवश्यकता, विभिन्न कारण र वास्तवमा भन्ने एउटा उयो माइत घरको जस्तो महिलालाई माइत घरको जस्तो माया हुँदो रहेछ। त्यो मायाले गर्दा मैले कुनै बेला मेरो भाइहरू गुल्मी भाइ, भाइ मेरो नाममा त त्यहाँ।
आएको छ। धोती खोले हामीलाई भन्थे, तर बसाइ चाहिँ भुस्टुङमा म काकाको छोरा कान्छो।
बिमारहरू भन्दै हुन्थ्यो। म प्रजाचौरमा बसेर उहाँ जन्मेर म यहाँ तिलोत्तमा नगरपालिका वडा नम्बर 8 4 नम्बरमा मेरो घर छ। मलाई लाग्छ हरेक जिल्लाको समाज खोल्दै गर्दा समाज खोल्नुभयो र यो समाजमा हामीलाई गर्व लाग्छ। हरेक जिल्लाको समाज खोलिरहँदा त्यहाँ त्यो जिल्लाको समाचारहरू सुन्दै गर्दा हामीलाई पनि कता कता त्यो बिर्गाको मान्छेको यहाँ तमाम कैयौँ पचासौँ हजार लाखौँ मान्छेको यहाँ उपस्थिति छ। समग्र बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका लगायतका अन्य पालिकाहरू पनि हाम्रो बिर्गाको मान्छेहरू उपस्थित छ। तर समाज खोल्दै गर्दा मलाई लाग्छ त्यो कमी कमजोरी मेरो पनि छ र हामीले बृहत कार्यक्रमहरू गर्न अहिलेसम्म नसकेको भए तापनि योभन्दा पहिला तिज मिलन कार्यक्रममा उपस्थिति ठुलै उपस्थिति।
यो कार्यक्रम सफल भएको ठानेको अनुभूति राख्दै पुनः 2082 को हार्दिक शुभकामना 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 व्यक्त गर्दै यो मञ्च, यो ड्यासबोर्ड आदरणीय संस्थाका अध्यक्ष भीमनारायण पाण्डेलाई हस्तान्तरण गर्दै कार्यक्रम समापनका लागि अध्यक्ष मन्तव्य राख्दै कार्यक्रम समापन गरिदिनका लागि अनुरोध गर्दै म पनि यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। स्यांगजा बिर्घा समाज रूपन्देहीका सचिव एवं आजको यो महत्त्वपूर्ण कार्यक्रमका सञ्चालक रमेशजी, आजको यो महत्त्वपूर्ण कार्यक्रममा मञ्चासीन रहनुभएका आदरणीय समाजसेवी युवराज दाजी लगायत यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सम्पूर्ण, आज हामी किन उपस्थित छौँ भने क्यालेन्डरको तलपट्टि पनि लेखिएको छ, आफू जन्मेको ठाउँ स्वर्गभन्दा पनि प्यारो लाग्छ। त्यसैले बिर्गा भन्ने सुन्ने बित्तिकै आज हामी यो कार्यक्रममा सहभागी भएका छौँ। सर्वप्रथम यो उपस्थितिप्रति म हृदयदेखि नै स्वागत गर्दै हृदयदेखि नै वास्तवमा धेरै वक्ताहरूका कुराहरू पनि हामी सुन्यौँ, धेरैको आशय र समाज अगाडि बढ्नुपर्ने हो, त्यो रूपमा अझै गति लिन सकिरहेको छ। पार्नुपर्छ भन्ने भित्रभित्रबाट हामी आफै सबै कुरा जागेका छौँ, भुलेका छौँ। त म यहाँलाई अनुरोध गर्न चाहन्छु, गुल्मेली सम्पर्क समाजभन्दा पहिला बिर्गा समाज रूपन्देही गठन भएको थियो र यसलाई हामीले दर्ता गरेर दर्ता प्रक्रियामा पनि पुर्याएर हामी अगाडि बढिरहेका छौँ। त यो किन सुस्तायो, किन सेलायो र फेरि त्यो सेलाएको हराएर फेरि हामी एउटा 2072 साल भन्नुपर्छ, उसले काहीँ न काहीँ केही न केही गरेको छ। कतै भाडा बसिया 5 वर्षपछि घर बनाएकै छ, तर कतिपय जिल्लाका मान्छेहरूले दसौँ बिसौँ वर्ष बस्दा पनि घर नबनाइरहेको अवस्था छ। त्यो एउटा खालको आफूभित्रको क्षमता चाहिँ रहेछ, तर साङ्गठनिक रूपमा चाहिँ हामी अगाडि बढ्ने स्वभाव चाहिँ हामीलाई कम रहेछ। यो कुरा सत्य हो। यो कुरा सत्य होइन भने म यतिका संस्थामा छु त, केही संस्थामा त म छु नि, म असफलै भएको छैन त। यही एउटा मात्रै संस्था म असफल भइरहेको छु। बोलाउँछु, सबैलाई समेट्न खोजिन्छ, तर कुरा चाहिँ बडा राम्रा गर्छौँ हामीले, जहाँ पनि मैले पनि गर्छु, अरू पनि गर्छ। यो संस्था के भयो भन्नुहुन्छ, 2000को विज्ञापन राख्ला काम हुन्छ, समस्या यहाँनिर छ। ल ल आउनुहोस् न यहाँ भन्यो भने 3 चोटि फोन नगरिकन त प्राय व्यक्ति नै आउनुहुन्न, यहाँ बडा समस्या छ, कहाँ आउनुभयो भनेर ताकेता गरिरहनु पर्ने हुन्छ। त्यसैले मिठा कुरा छोडौँ, यो हाम्रो गाउँको कुरा हो। तपाईँले जतिसुकै मेहनत गर्नुहोस्, जतिसुकै प्रगति गर्नुहोस्, बताउने बेला घर बिर्गा भन्नै पर्छ। अब बिर्गालाई बुटवलमा चिनाउनु पर्छ क्या, हामीले रूपन्देहीमा चिनाउनु पर्छ। त्यो भित्रैबाट अलिकति जोस र जाँगर, अलिकति खालको त्यो साङ्गठनिक र संस्थागत भावना चाहिँ आज आवश्यक छ। भन्दा तितो पऱ्यो भन्ने होला, तर मैले भोगेर भने। त्यसैले यसमा म हृदयदेखि अनुरोध गर्न चाहन्छु। र संस्थाले के गरेको छ भने यो आम्दानी कताबाट हुन्छ, के हुन्छ, हामीले कतिपय विज्ञापन यो लास्टमा आयो, कसैको विज्ञापन ल न एउटा दुईटा एक दुई हजारका विज्ञापन भनेर ग्रुपमा राख्यौँ, कतै फोन गऱ्यौँ, के गऱ्यौँ, कतैबाट आएन। अस्ति चाहिँ हामी 3 जना भेट भयौँ र त्यसपछि राख्दै जाऊँ जे होला भनेर क्यालेन्डर प्रकाशन गऱ्यौँ। 600 क्यालेन्डर प्रकाशन गऱ्यौँ। क्यालेन्डर यहाँ छन्। बिर्गामा हामीले 200-250 300 क्यालेन्डर चाहिँ भोलि बेलुका पठाइदिन्छौँ। अरू क्यालेन्डर चाहिँ हामी यहीँ बाँड्छौँ। त्यहाँका मान्छेहरूले सङ्गठन रहेछ,